नेपालमा चाहिँ अब एचआइभीको अवस्था भन्नुपर्दा हाम्रो चाहिँ एस्टिमेट हुन्छ। त्यो एस्टिमेट अनुसार चाहिँ अब धेरै फ्याक्टरहरू हुन्छ त्यो एस्टिमेट गर्नमा। हामी स्पेक्ट्रम मेथडबाट त्यो एस्टिमेट फाइनलाइज गर्छौँ। त्यो गर्दाखेरि अहिले टेन्टेटिभ एस्टिमेटेड एचआइभी पपुलेसन भनेको चाहिँ लगभग 34,000 जना चाहिँ हुनुहुन्छ। अब जोखिम समूह भन्दा यसमा ठ्याक्कै भन्नुपर्दाखेरि 5वटा जोखिम समूह हुन्छ मेनली। यसमा चाहिँ एउटा चाहिँ एचआइभी पोजिटिभको एचआइभी पोजिटिभ नै हुनुभयो, त्यसपछि उहाँहरूको स्पाउसहरू श्रीमती भयो र त्यसै गरी बालबच्चाहरू सिब्लिङ्स भन्छ उहाँहरू हुनुभयो। अर्को भनेको चाहिँ यो लागु औषध प्रयोग गर्ने, सुईद्वारा लागु औषध प्रयोग गर्ने उहाँहरू पनि एउटा जोखिम समूह हो भने अर्को चाहिँ एमएसएमटिजी र फिमेल सेक्स वर्कर यिनीहरू पनि एउटा जोखिम समूह हो। त्यसै गरी कारागारमा बस्ने कैदीबन्दी उहाँहरू पनि जोखिम समूह छ भने अर्को अन्तिम जोखिम समूह भनेको चाहिँ जो चाहिँ रोजगारीको लागि भारत देश जानुहुन्छ उहाँहरू चाहिँ जोखिम समूह पर्नुहुन्छ। त्यो बाहेकका जोखिम समूह भनेको अब जोखिम समूह भन्दाखेरि अब प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी साथीहरू पनि जसले चाहिँ अपरेसन गर्नुपर्ने कुराहरू त्यस्तोमा चाहिँ उहाँहरू पनि जोखिममा पर्नुहुन्छ। भनेपछि हामीले नीतिगत हिसाबले भन्दाखेरि 5वटा भयो, तर स्वास्थ्यकर्मी साथीहरू पनि जोखिम समूहमै पर्नुहुन्छ। अब यस्तो छ, प्रदेशको ठ्याक्कै हिसाब गर्ने बेलामा अब सुरु सुरुमा एचआइभी सुरु हुने बेलामा अथवा 2052-53 सालतिर भन्ने हो भने त सुदूरपश्चिम प्रदेशबाट सुरु भयो। अहिलेको हिसाबले कुरा गर्ने हो भने अहिले धेरैजसो चाहिँ मधेस प्रदेशमा देखिएको छ र अर्को चाहिँ अब बागमती प्रदेश, किनभने अब धेरैजसो पलायन भएर यतै आउने र औषधि पनि यतैबाट सेवन गर्ने, टेस्टिङ पनि यतै हुने भएको हुनाले यहाँ चाहिँ देखिन्छ। तर धेरैजसो त्यो पलायन भएर आउने भए हुनाले मेनली मधेस र बागमती प्रदेशमै बढी जोखिम समूह देखिएको छ। साधारण जनमानसले बुझ्ने भनेको हामीले पढ्दाखेरिको भन्दाखेरि चाहिँ ह्युमन इम्युनो भाइरस भन्छ, यो चाहिँ यसको फुल फर्म हो। यो भनेको चाहिँ शरीरमा एचआइभीको सङ्क्रमण यही जोखिमयुक्त क्रियाकलापहरू भएमा शरीरमा आउन सक्छ, त्यसलाई हामी एचआइभी भन्छौँ। अब एड्स भनेको चाहिँ एक्वायर्ड इम्युनोडिफिसियन्सी सिन्ड्रोम, एचआइभी भएको मान्छेलाई चाहिँ ओआई भयो अथवा सेकेन्डरी इन्फेक्सनमा गयो भने एड्स भन्छौँ। एचआइभी शरीरमा हुनसक्छ तर भाइरल लोड कम भएर त्यसले ओआईको रूपमा नदेखिन पनि सक्छ। एड्स भइसकेपछि चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन भएर सेकेन्डरी इन्फेक्सन भएर मृत्युको कारण पनि हुनसक्छ। भनेको एचआइभी सङ्क्रमण रहन सक्छ तर औषधि सेवन गर्यो भने भाइरल लोड कम भयो भने नसार्न सक्ने सम्भावना रहन्छ भने एड्स भनेको चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन भएर जस्तो मेनिन्जाइटिस हुने, ट्युबरक्लोसिस हुने यस्तो समस्याहरू देखा पर्न सक्छ। नर्मल भाषामा जनमानसले बुझ्ने हिसाबले, अब मेडिकल हिसाबमा त अब त्यो अलि लामै हुन्छ, यसको प्रोसेसहरू थुप्रै छ। अब यहाँ एमआरएनए भाइरसका कुरा आउँछ, डिएनए भाइरसका कुराहरू आउँछन्, तर नर्मली बुझ्दाखेरि एचआइभी भनेको सङ्क्रमण हो, एड्स भनेको चाहिँ सङ्क्रमण पछिको अपर्चुनिस्टिक इन्फेक्सनको अवस्था हो। एचआइभी हुनुको कारण त अब एचआइभीबाट सङ्क्रमित व्यक्तिमा प्रोटेक्सन, बिना प्रोटेक्सन यदि यौन सम्पर्क भयो भने हुन सक्ने सम्भावना एउटा रह्यो। अर्को सम्भावना भन्दा चाहिँ ड्रग युजर्सहरू जो लागु पदार्थ सेवन गर्नुहुन्छ, सुईद्वारा प्रयोग गर्नुहुन्छ, उहाँहरूले सिरिन्जहरू सेयर गर्नुभयो, त्यहाँबाट सर्न सक्ने चान्सेस भयो। अर्को भनेको मदर टु चाइल्ड ट्रान्समिसन भन्छौँ, जो हामी भर्टिकल ट्रान्समिसन भन्छौँ। कुनै गर्भवती महिला एचआइभी पोजिटिभ हुनुहुन्छ, उहाँहरूले औषधि सेवन गर्नु भएको छैन भने उहाँहरूको बच्चामा पनि त्यो सङ्क्रमण देखिन सक्छ। यो भयो। अर्को चाहिँ अब स्वास्थ्यकर्मीहरूलाई केही गरी एचआइभी भएको ठाउँमा प्रिक भयो र उहाँहरूले पनि पिइपी भन्ने औषधिहरू सेवन गर्न पाउनु भएन, त्यस्तो अवस्था रह्यो भने प्रोभाबिलिटी चान्सेस अफ एचआइभी हुने चाहिँ उहाँहरूलाई सम्भावना बढी हुन्छ। एचआइभी एड्स भएको भनेको चाहिँ एचआइभी भन्ने पहिले थाहा पाउनु पऱ्यो। एचआइभी भनेको पहिला हामीले टेस्टिङ गर्छौँ। हाम्रो नर्मली नेपाल सरकारको नियमअनुसार अथवा हाम्रो गाइडलाइन अनुसार चाहिँ हामीले तिनवटा जाँच गर्छौँ। पहिला चाहिँ डिटरमाइन टेस्ट किटबाट जाँच्छौँ, त्यो रियाक्टिभ आएपछि फेरि हामीले दोस्रो युनिगोल्ड भन्ने टेस्ट किट हुन्छ, त्यसबाट हामीले दोस्रो जाँच गर्छौँ, त्यो पनि रियाक्टिभ आयो भने हामीले स्ट्याट प्याक भन्ने जाँच, यो तिनटै जाँच रियाक्टिभ भयो भने बल्ल उहाँलाई हामीले एचआइभी पोजिटिभ भन्छौँ। एड्स भनेको चाहिँ एचआइभी लगाइसकेपछि पछि भाइरल लोड कम भएर सङ्क्रमण भएर हुने पछिको रोग भयो, एडभान्स डिजिज भयो। एचआइभी चाहिँ यो तिनवटा जाँच गरिसकेपछि अब यसमा पनि कन्फ्युजन भयो भने हाम्रो अरू पनि मेकानिजमहरू छ, जस्तो डिएनए पिसिआरहरू गरेर पनि हामी एचआइभी पत्ता लगाउन सक्छौँ। लक्षण त यस्तो, अब सुरुमै अब आजकै दिनमा एचआइभी भयो भन्दैमा त तुरुन्तै केही पनि देखिँदैन, त्यही भएर कति मान्छेहरू हराउने पनि हुन्छन् अथवा म पोजिटिभ होइन कि भन्ने पनि हुन्छ। त्यही भएर यसको लक्षण अब सुरुवात हुने भनेको लगभग 6 महिनादेखि 1 वर्षसम्ममा जस्तो कमजोरी हुँदै जाने, विकनेसहरू हुने होइन, शरीरको तौलहरू घट्दै जाने, दुब्लाएर जाने, खान मन नलाग्ने, यस्तै तरिकाको सिम्टम, ज्वरो आउने, लिम्फनोडहरू बढ्ने, यी सब यस्तै यस्तै सम्भावनाहरू जस्तो लक्षणहरू देखिन थाल्छ। त्यसपछि अनि उहाँहरूलाई बल्ल ए मलाई त पोजिटिभ भएको हो कि भनेर टेस्टमा आउन सक्ने सम्भावना, या त अब त्यो बिहेभियर छ कि छैन उहाँले आफूले बुझेर समयमै अस्पताल गएर टेस्ट गर्नु पर्यो। होइन भने यस्ता लक्षण भयो भने डाक्टरले पनि यो टेस्ट गर्यो भने हो कि भन्ने त्यसरी टेस्ट गरेर अनि पत्ता लगाउने हो। जस्तो गर्भवती महिलाबाट बच्चा जन्मियो, जस्तो गर्भवती महिलाले चाहिँ एचआइभीको औषधि सेवन गर्नु भएको छैन भन्ने उसमा मात्र परिवेशमा कुरा गरेको, यदि उहाँले औषधि सेवन गर्नु भएको छ भने अहिलेसम्म नगन्यमा पोजिटिभ मैले भेटेको छैन म आएसम्म, होइन, पहिला पनि थिएन। यो जसले औषधि सेवन गर्नुभएको छ उहाँको बच्चाहरू मात्र पोजिटिभ भएको। अब पोजिटिभ भएपछि के गर्ने भन्ने कुरामा चाहिँ पोजिटिभ भएपछि गर्ने भनेको औषधि नै खाने हो। आमाले पनि औषधि खानु पर्यो र त्यो बच्चाले पनि औषधि सुरु गर्नु पर्यो। जुन दिन थाहा हुन्छ हामीले त्यो बच्चाको रगत निकाल्छौँ, राष्ट्रिय हाम्रो प्रयोगशाला छ काठमाडौँ टेकुमा, त्यो प्रयोगशालामा पठाउँछ, त्यसको EID को जाँच भन्छौँ। त्यो 72 घन्टाभित्रमा हामी गरेर यदि पोजिटिभ आयो भने त्यो बच्चालाई पनि हामीले औषधि खुवाउँछौँ। अब उहाँहरूको के हुन्छ, क्योर हुन्छ कि हुँदैन भन्ने यो क्योरेबल डिजिज होइन, यो नन क्योरेबल डिजिज हो। यो चाहिँ के हो भन्दाखेरि शरीरमा भएको भाइरसलाई चाहिँ कन्ट्रोल गरेर दबाएर राख्ने हो त्यो औषधि सेवन गरिराख्यो भने। तर के हो भन्दाखेरि औषधि सेवन गरेको व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सर्दैन यदि भाइरल लोड घटेको छ भने, 20 कपिजभन्दा तल गएको छ भने, यदि भाइरल लोड सप्रेसन भएको छैन भने सर्न सक्छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि तर हाम्रो नेपालको तथ्याङ्कको हिसाबले 97% चाहिँ जो जसले औषधि सेवन गर्नुपर्छ उहाँहरूको भाइरल लोड सप्रेसन भएको छ भनेको अर्थ उहाँहरूले सार्नु हुँदैन। अब औषधि खानु भएन, अब यौन क्रियाकलाप गर्नु पर्यो, तर औषधि खाए तापनि प्रिभेन्सनको पार्टमा त कन्डमलाई हामीले प्रमोसन गर्नै पर्छ, किनभने कन्डमले एउटा एचआइभीको पनि प्रोटेक्सनको काम गर्छ भने अर्को सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भन्छ त्यसलाई पनि प्रोटेक्सनको काम गर्ने हो। चुम्बन गर्दा अथवा जुठो खाँदा या शौच प्रयोग गर्दाखेरि चाहिँ एचआइभी सर्ने भन्ने चाहिँ होइन। एचआइभी सर्ने मैले माध्यमहरू अघि नै भने होइन, अनप्रोटेक्टेड सेक्स भन्छ, विदाउट प्रिभेन्सन कन्डम प्रमोसन अथवा कन्डम युज नगरेर सेक्स गर्नुभयो भने एउटा चान्सेस हो। अर्को भनेको आइभी ड्रग युजर्सहरूले सिरिन्ज सेयर गऱ्यो भने हुनसक्छ। अर्को चाहिँ गर्भवती आमा चाहिँ यदि पोजिटिभ हुनुहुन्छ भने उहाँले औषधि सेवन गर्नु भएको छैन भने उहाँको बच्चाहरूलाई हुन सक्ने सम्भावना हो। त्यही भएर यो अरू चुम्बन गरेर जुठो खाएर चाहिँ एचआइभी त्यसरी सर्दैन, पसिनाबाट त्यसरी सर्दैन। एड्स भनेको चाहिँ इम्युनोडिफिसियन्सी सिन्ड्रोम हो। जब शरीरको इम्युन मेकानिजमले काम गर्दैन त्यसपछि अरू सङ्क्रमणहरूले हाम्रो शरीरलाई एट्याक गर्छ। त्यो भइसकेपछि जस्तो बढी जसो नेपालमा देखिने भनेको टिबी बढी जसो एचआइभी भएको मान्छेलाई टिबी देखिन सक्छ। बढी एचआइभी एड्सको सङ्क्रमण भएको छ भने उहाँलाई क्रिप्टोकोकल मेनिन्जाइटिस, दिमागको मेनिन्जाइटिस हुनसक्छ होइन, कसै कसैलाई छालाको क्यान्सरहरू हुनसक्छ। भनेपछि इम्युनो कम्प्रोमाइज स्टेटमा शरीरमा अरू रोगले सङ्क्रमण गरेर देखिन सक्छ। त्यसैले धेरै चिजहरूमा छालामा देख्छ, टाउकोमा देख्छ, फोक्सोमा देख्छ, धेरै ठाउँमा चाहिँ त्यसको इफेक्टहरू देख्न सकिन्छ। अब दरको हिसाबले कुरा गर्नुहुन्छ भने हामी तथ्याङ्कगत हिसाबमा जाने हो भने सन् 2010 को तुलनामा अहिले त 76% घटेको अवस्था हो। त्यही पनि वार्षिक रूपमा हामीले लगभग एक वर्षमा चाहिँ एस्टिमेटेड हो, ठ्याक्कै यति नै भन्न चाहिँ मिल्दैन। अब एड्सकै कारणले मृत्यु हुने चाहिँ लगभग 515-20 को हाराहारीमा हुन्छ मृत्युदर भने नयाँ सङ्क्रमण पनि एस्टिमेटेड हो, त्यो पनि लगभग 600 को हाराहारीमा वार्षिक रूपमा चाहिँ देखिन्छ, त्यो चाहिँ न्यू इन्फेक्सन देखिन्छ। तर दुइटै नयाँ सङ्क्रमण पनि र मृत्युदर पनि सन् 2010 को तुलनामा अहिले हामीले जुन प्रोग्रामहरू ल्यायौँ त्यो प्रोग्रामको हिसाबले कुरा गर्ने हो भने 76%ले दुइटै चाहिँ ठ्याक्कै 76%ले घटेको अवस्था हो। अब नेपालमा अब नेपाल सरकारको नीति अनुसार 2048 सालमा चाहिँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको सुरुवात भयो। त्यो सुरुवात सँगसँगै हामीले अब सुरुमा त अब सुरुको अवस्थाको कुरा गर्नुहुन्छ भने त एकदमै न्यून मात्रामा 7 जनाबाट औषधिको सुरुवात गरेको हो भने अहिले टेन्टेटिभ चाहिँ 27,000 जति एचआइभी पोजिटिभ क्लाइन्टहरूले चाहिँ औषधि सेवन गरिराख्नु भएको छ। यसको मेन औषधि विधि भनेको औषधि सेवन गर्ने नै हो। हाम्रो तिनवटा दबाई TLD भन्छ, तिनवटा दबाई मिक्स गरेको दबाई आउँछ, त्यो नै हाम्रो फर्स्ट लाइन रेजिम हो। त्यही फर्स्ट लाइन रेजिम चाहिँ हामीले एचआइभी पत्ता लगाएको 2017 को गाइडलाइन अनुसार 2017मा चाहिँ हामीले जाँच्ने बित्तिकै यदि एचआइभी पोजिटिभ देखियो भने अरू केही जाँच नगरे पनि उहाँहरूलाई औषधि चाहिँ तुरुन्तै सुरु गर्नुपर्छ भन्ने हिसाबले 2017 पछि टेस्ट एन्ड ट्रिट भन्ने हाम्रो जुन गाइडलाइनमा आयो त्यसपछि चाहिँ हामीले टेस्ट गर्न थाल्यौँ। अहिले नेपालमा लगभग 27,000 जस्तो क्लाइन्टहरू चाहिँ TLD जुन औषधि सेवन गर्ने औषधिबाट उपचार हुन्छ। यो औषधि चाहिँ हामीले जीवनभरि नै खानुपर्छ, यसलाई छोड्न पाइँदैन। अब हुन त यो अब क्रोनिक रोग जस्तो भइसक्यो, रोग नभनौँ यसलाई होइन, क्रोनिक जस्तो हाइपरटेन्सन डायबिटिज जस्तै हो, जुन रेगुलर दबाई खान्छौँ हामी त्यही अनुसार हो। र जसले चाहिँ समयमै औषधि उपचार गर्नुहुन्छ अथवा सब औषधि खानुहुन्छ, टाइमली भाइरल लोड टेस्ट गराउनुहुन्छ होइन, यो सबै टाइमली गर्ने हो र आफ्नो हेल्थको ख्याल गर्ने हो भने चाहिँ औषधि रेगुलर खाने हो भने नेपालीको सरदर उमेर भनेको अहिले 71 वर्ष पुगेको छ भने हामी जस्तो नर्मल व्यक्ति भन्नुहुन्छ त्यो नर्मल व्यक्ति जस्तै उहाँहरू पनि ठ्याक्कै त्यही नर्मल व्यक्ति जस्तो नै जीवनयापन गर्न सक्नुहुन्छ, उहाँहरूलाई त्यस्तो समस्या चाहिँ देखिँदैन। यो व्यक्तिबाट औषधि खाइरहेको बेलामा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना त एकदमै न्यून छ। त्यही भएर हामीले you equals to you भन्छौँ। त्यसमा के हो भन्दाखेरि औषधि खाइरहेको व्यक्तिको जुन हामीले भाइरल लोड गर्छौँ, हाम्रो नीति पनि छ। जस्तो तपाईँलाई मैले नीतिगत कुरा गर्ने बेलामा हामीले 3टा 95लाई फोकस गरेर हिँडेका छौँ र अर्को भनेको सन् 2030 सम्ममा चाहिँ एचआइभीलाई इलिमिनेसन गर्ने पनि हाम्रो राष्ट्रिय नीति छ, एचआइभीको राष्ट्रिय नीति छ। त्यसमा चाहिँ पहिलो 95 भनेको हामीले चाहिँ त्यो की पपुलेसनहरूमा हामीले पहिला टेस्टिङ गर्छौँ। त्यो टेस्टिङको 95%लाई हामीले औषधि खुवाउनुपर्छ र एस्टिमेटेड 95% जतिलाई खुवाउनुपर्छ। त्यो 95%को 95%लाई चाहिँ हामीले भाइरल लोड गर्नुपर्छ। तपाईँको प्रश्नको उत्तर के आउँछ भन्दा त्यो भाइरल लोड हामीले जाँच्दाखेरि उहाँहरूको भाइरल लोड सप्रेसन भएको छ, जस्तो 97% भाइरल लोड सप्रेसन छ औषधिको कारणले, भनेको नगण्य मात्रामा दबाई खाएपछि अर्को व्यक्तिलाई सर्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ। तर पनि सेक्सुअल प्रोटेक्सनका कुराहरूमा कन्डम प्रयोग चाहिँ गर्नुपर्छ, किनभने कन्डम प्रयोग गरेन भने फेरि एचआइभी मात्र होइन एसटिआई सर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले औषधि खाएको व्यक्तिले यदि उसको भाइरल लोड सप्रेसन भएको छ भने, औषधि खाँदैमा सबैको भाइरल लोड सप्रेसन हुनुपर्छ भन्ने पनि छैन, तर 97%को चाहिँ भाइरल लोड सप्रेसन छ, 3%को चाहिँ अब भन्न सकिँदैन। तर औषधि यति सेफेस्ट ड्रग छ कि त्यसरी व्यक्तिबाट व्यक्तिमा चाहिँ सर्दैन। तर यौन सम्पर्क गर्ने बेलामा चाहिँ एसटिआई प्रिभेन्सनको लागि चाहिँ कन्डम चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। मजाले मिल्छ बच्चा जन्माउनलाई, किन भन्दाखेरि हाम्रो पिएमटिसिटीको गाइडलाइनहरू पनि छ, पिएमटिसिटीको प्रोग्राम पनि चलेको छ र हामीले वर्षभरिमा लगभग 6.5 लाख जति बच्चा पाउने उमेरका आमाहरूलाई हामीले एएनसीको माध्यमबाट चेक गर्छौँ, यो एचआइभी टेस्टिङ गर्छौँ। त्यो एचआइभी टेस्टिङ गर्दाखेरि हाम्रो एस्टिमेटेड अहिले चाहिँ नेपालमा सरदर आमा चाहिँ 172 जना जति एचआइभी हुनुपर्छ भन्ने शङ्का हो, ठ्याक्कै यति नै हुनुहुन्छ भन्न चाहिँ मिल्दैन, एस्टिमेटेडै हो। त्यसबाट अब अहिलेको तुलनामा त्यति आमा शङ्का गरेकोमा कतिजना पोजिटिभ आयो भन्दाखेरि यो वर्ष जम्मा 33-34 जना मात्र बच्चाहरू पोजिटिभ भएको। त्यो भनेको विश्वभरिको तपाईँ हेर्नुहुन्छ भने विश्व र साउथ इस्ट एसियामा पनि नेपालको पिएमटिसिटीको प्रोग्राम एकदम राम्रो भएको कारणले जो आमा पोजिटिभ हुनुहुन्छ उहाँले यदि औषधि सेवन गरिराख्नु भएको छ भने, अब सेवन गर्नु भएको छैन भने चाहिँ पोजिटिभ आउन सक्छ, तर सेवन गरिराख्नु भएको छ भने हाम्रो रेकर्डले हेर्दाखेरि एकदमै न्यून, त्यो पोजिटिभै छैन भनौँ। अब जो पोजिटिभ हुनुभएको छ त्यो के हो भन्दाखेरि जो चाहिँ लेट स्टेजमा आउने, औषधि सेवन नगरेको होइन, चेक गर्दाखेरि भेटियो तर उहाँहरूले दबाई खानु भएको छैन, त्यस्तो आमाबाट चाहिँ बच्चा जन्मेकोमा चाहिँ पोजिटिभ भएको छ। त्यो एकदमै नगण्य मात्रामा पोजिटिभ हो। अब हामीलाई यसलाई अझै फोकस गरेर हाम्रो योजना अनुसार पनि यो पिएमटिसिटीको elimination of mother to child transmission भनेर हामीले रोडम्याप पनि बनाउँदैछौँ। त्यो रोडम्याप आइसकेपछि हामीले तिनवटा डिजिज, एउटा एचआइभी, एउटा हेपाटाइटिस बी र एसटिआई, यसको इलिमिनेसनको प्रोसेसमा चाहिँ त्यो रोडम्यापले चाहिँ नेपाल सरकार, स्वास्थ्य मन्त्रालय अथवा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रलाई यो प्रोसेसमा अगाडि जानलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर गर्भवती आमाबाट यदि उहाँले राम्रोसित रेगुलर दबाई खाइराख्नु भएको छ भने उहाँहरूको बच्चाहरू चाहिँ नेगेटिभै भएको छ। अब सम्भव यस्तो, अब अहिले नै अब सम्भव छैन भनेर भन्न त मिल्दैन, किनभने हामीले त्यही सम्भव तुल्याउनुकै लागि सबै एसडिजी गोल भयो, डब्लुएचओको रेकमेन्डेसन भयो, राष्ट्रको नीति पनि भयो, हाम्रो यो नेसनल स्ट्राटेजी प्लान पनि भयो, हामी त्यही अनुसार फोकस भएर हिँडेका छौँ। हाम्रो मेन तिनवटा नीति छ। यो नीतिमा पनि एउटा प्रिभेन्सनको पार्टमा हामी बढी फोकस गरिरहेछौँ, अर्को चाहिँ टेस्टिङको पार्टमा हामी फोकस गरिरहेछौँ, अर्को चाहिँ यो भाइरल लोडको टेस्टिङको पार्टमा अथवा ट्रिटमेन्टको पार्टमा चाहिँ फोकस गरिरहेछौँ। त्यही भएर लक्ष्यको हिसाबले हामी हिँड्ने हो भने जस्तो 3टा 95को कुरा गर्छौँ हामी, किनभने हरेक डाटाले नै स्ट्राटेजिक वेबाट कसरी अगाडि जाने भन्ने कुरा आउँछ। जस्तो डाटाले बोल्दाखेरि अब 3टा 95, पहिलो 95 अघि नै मैले कुरा गरेँ, त्यो 3टा 95मा अहिले हामी 90%मा छौँ। त्यसले अहिले एस्टिमेट अलिकति बढेको हुनाले 90%मा आएको, नत्र हामी 94% पुगिसकेका थियौँ। दोस्रो 95को कुरा हुन्छ, औषधि खुवाउने कुरा गर्नुहुन्छ भने त्यो हामी 88% पुगिसकेका छौँ। अब तेस्रो 95को कुरा गर्नुहुन्छ भने हामी अलिकति पछाडि छौँ, 76% मात्र हामीले फाइन्डिङ आउट गर्न सकेका छौँ भाइरल लोडको। त्यो हामी लक्ष्यमा पुऱ्याउँछौँ। हाम्रो 3टा 95को लक्ष्यमा हामी 4 वर्षमा पुग्ने हाम्रो टार्गेट छ। यो पुग्ने बित्तिकै हामी इलिमिनेसनको फेजमा चाहिँ जान्छौँ, तर यसको लामो प्रोसेस हुन्छ, जस्तो भ्यालिडेसनहरूका कुराहरू हुन्छन्, डब्लुएचओले यसलाई यो सबै हाम्रो आमा सुरक्षा कार्यक्रमहरू, पिएमटिसिटीका कार्यक्रमहरू होइन, हाम्रो एस्टिमेटहरू, हाम्रो आइबिबिएस सर्वेहरू हुन्छ, त्यो सर्वेबाट आएको डाटामा कतिको भ्यालिडेट भएको छ भन्ने कुराहरूको चाहिँ अल्टिमेटली फाइनल डिसिजन चाहिँ WHO र नेपाल सरकार बसेर स्टडी गरिसकेपछि बल्ल भन्न सक्छौँ। तर हामी त्यो लक्ष्यलाई पार, किनभने अझै पनि विश्वमा र हाम्रो साउथ इस्ट एसियामा चाहिँ नेपालले गरेको प्रगति चाहिँ एचआइभीमा जुन प्रिभेन्सनका पार्टमा भए होइन, ट्रिटमेन्टका पार्टमा भए, टेस्टिङका पार्टमा भए, त्यो चाहिँ हामी सफलताका साथ अगाडि बढेछौँ। त्यसरी म के विश्वास छु भन्दाखेरि हाम्रो टिम नेपाल सरकार यसमा लागि परेको छ र नेपाल सरकारले अब सबै कुराहरू हेर्नु न, अब यतिसम्म कि टेस्टिङका किटहरू सबै फ्रीको व्यवस्था गरेका छौँ, औषधिहरू पुरै फ्रीमा व्यवस्था गरेका छौँ। हाम्रो अहिलेसम्म नेपाल अधिराज्यभरिमा 96वटा एआरटी साइट हामीले स्थापना गरेका छौँ। त्यो 96वटा एआरटी साइटमा तपाईँ जहाँ जानुहुन्छ र पोजिटिभ हुनुभएको छ भने तपाईँले त्यहाँबाट औषधि सेवन गर्न पाउनुहुन्छ। त्यो लक्ष्यलाई लिएर हामी हिँडिरहेछौँ। त्यही भएर म मेरो टिम विश्वस्त छ, हामी 30 सम्ममा चाहिँ यसलाई एलिमिनेसन गर्छौँ। र फेरि कस्तो हो भन्दाखेरि विश्वास पनि हो र हामी प्रोग्रामेटिकली सफल पनि भइरहेको हुनाले यो गर्न सक्छौँ भन्ने आशा छ। अब चुनौतीमा अघि नै मैले तिनवटा खम्बालाई लिएर हामी हिँडेका छौँ। जस्तो प्रिभेन्सनको पार्ट सबभन्दा ठुलो कुरा हुन्छ। यो चाहिँ कस्तो अवेरनेसको कुराहरू हामी गरेनौँ भने औषधि मात्र बाँडेर पनि सबै सम्भव हुँदैन। र अहिलेसम्म नेपाल सरकारले प्रिभेन्सनका पार्टका कुराहरू कम्युनिटीमा गएर कम्युनिटी मार्फतै जो एचआइभी पोजिटिभ हुनुहुन्छ, जो आइभी ड्रग युजर्सहरू हुनुहुन्छ, उहाँहरूबाट नै टेस्टिङको पनि कम्युनिटीमा गएर जाँच गर्ने व्यवस्था गरेका छौँ। भनेपछि प्रिभेन्सनको पार्टमा हामी लागिरहेछौँ। अब कस्तो छ, अब अहिलेको फाइनेन्सियल ल्यान्डस्केप तपाईँ कुरा गर्नुहुन्छ, तपाईँले पनि बुझ्नुभयो होला। अब सबै घटेको अवस्था हो एचआइभीको सेक्टरमा पनि। तपाईँलाई थाहा छ जब ट्रम्प सरकार आइसकेपछि धेरैजसो एचआइभीको सेक्टरमा काम गर्ने फन्डिङको चाहिँ ल्यान्डस्केप चाहिँ घटेको अवस्था हो। अब गभर्मेन्टले पनि आफ्नो तरिकाले 27,000लाई पुग्ने औषधि टेस्टिङको लागि चाहिँ उपलब्ध गराएको, तर त्यो उपलब्धता चाहिँ एकदमै न्यून हो। हामीलाई अरू पनि चाहिन्छ, किनभने दिन प्रतिदिन प्रिभेन्सनका पार्टमा काम गर्नु परेको छ, ट्रिटमेन्टको पार्टमा काम गर्नु परेको छ, टेस्टिङको पार्टमा काम गर्नुपर्ने छ, डक्टर्सहरूलाई त्यही अनुसारको ट्रेनिङ दिनुपर्छ। अब यति टर्नओभर छ कि डाक्टर साहबहरू पनि एउटा अस्पतालमा एक वर्ष बस्नुहुन्छ, सिएमटीको तालिम दिनुपर्छ, फेरि उहाँहरू चेन्ज हुनुहुन्छ, फेरि अर्को ठाउँमा जानुहुन्छ। यो सबै कारणले गर्दा चुनौतीहरू छन्। तर चुनौतीको बावजुद अब जे कुरा गर्दा पनि हेर्नु अल्टिमेटली फाइनेन्सको कुरा नै आउँछ। र फेरि अर्को ग्लोबल फन्डको साइकलको पनि हाम्रो पैसाहरू घटेको अवस्था हो। अब किनभने डोनर एजेन्सी भनेको लास्टमा गएर अमेरिकै हुने हो। अब अमेरिकाकै फन्डिङ 30% डिक्रिज भइसकेपछि त्यसले समस्या पऱ्यो। अर्को फेरि डब्लुएचओले एकातिर के भनेको छ भन्दाखेरि राष्ट्रिय बजेटको 10% चाहिँ स्वास्थ्यमा छुट्याउनुपर्छ पनि भनेको छ। तर अब तपाईँ हामीलाई नै थाहा छ अब स्वास्थ्यमा कति पर्सेन्ट बजेट छुट्टिन्छ भन्दा अहिलेको हिसाबमा कुरा गर्नुहुन्छ भने 4.1%। अब 4.1%मा राष्ट्रले बजेट छुट्याउने, डोनर एजेन्सीको पैसा चाहिँ 30% घटेर आउने, अब ग्लोबल फन्डले पनि आफ्नो पैसा एचआइभी सेक्टरमा घटाउँदै जाने। त्यो भएपछि हामी सस्टेनेबल केमा हो भन्दाखेरि ट्रिटमेन्ट, टेस्टिङ र यो अपर्च्युनिटी इन्फेक्सनलाई म्यानेजमेन्ट गर्नलाई चाहिँ हामी सक्षम भइसकेका छौँ। हामी अब कसैको मुख ताक्नु पर्दैन। तर इभन कम्युनिटीमा गएर जुन अवेरनेसको कामहरू छ त्यो गरिएन भने चाहिँ त्यसले फेरि भोलिको रूपमा फेरि यसलाई हामी इलिमिनेसनको फेजमा जाँदा हामीलाई गाह्रो हुन्छ कि भोलि फेरि केस बढी देखिने हो कि भन्ने एकातिर शङ्का छ। किन अब क्रस बोर्डरको इस्यु छ, ओपन बोर्डर हो, इन्डियाबाट पनि साथीहरू यता आउनुहुन्छ, यताको साथीहरू उता जानुहुन्छ, त्यही भएर त्यो क्रस बोर्डरको इस्युलाई ह्यान्डल गर्नलाई चाहिँ हामीलाई गाह्रो भयो हुनाले फन्डिङ चाहिँ आवश्यकता छ, फन्डिङ चाहिँ कम छ हामीलाई। मेनली एचआइभीमा असर गर्ने भनेको जस्तो अब ग्लोबल फन्डकै पैसाले नेपाल सरकारको तालिमहरू हामीहरू व्यवस्थापन गर्छौँ, लजिस्टिकको म्यानेजमेन्ट पनि गर्छौँ उहाँहरूबाट, त्यो घट्यो भने त्यो चिजहरूमा हामीलाई समस्या हुन्छ। अर्को समस्या भनेको ग्लोबल फन्डको पैसा कम घट्यो अथवा कटेर आयो भने जो प्रिभेन्सनको पार्टमा कम्युनिटीमा गएर काम गर्नेहरू, जसले अवेरनेसको पार्टको कुरा गर्नुहुन्छ, जसले चाहिँ घर घरमा गएर एचआइभीको जुन एचआइभी पोजिटिभ भएको, जस्तो पोजिटिभ भएको व्यक्तिको घरको श्रीमतीलाई अथवा उहाँको बच्चाहरूलाई त्यो उहाँहरूलाई नै थाहा हुन्छ, किनभने त्यो कम्युनिटी लेभलसम्म हामी पुग्न सकेका छैनौँ। जो व्यक्ति एचआइभी छ उसैलाई त्यो बारेमा थाहा हुन्छ र उहाँहरू पनि एचआइभी भएकै व्यक्तिसित काउन्सिलिङ हुनलाई, काउन्सिलिङ गरिदिनुको लागि, टेस्टिङको लागि सजिलो मान्नुहुन्छ। तपाईँ हामी जाँदैमा उहाँहरूले खुलेर भन्नुहुन्छ भन्ने छैन। त्यही भएर यो अलि संवेदनशील विषय पनि छ एचआइभीको, खुलेर पनि भन्न सक्नुहुन्न, चाहनुहुन्न, किनभने अझै पनि लालछना विभेदका कुराहरू छन्। अब यी कुराहरूमा अप्ठ्यारो पर्छ हामीलाई। लालछना विभेदको कार्यक्रमहरू चलाउनलाई डोनरबाट पैसा आएन भने काम गर्न सकिँदैन, किन गभर्मेन्टले त्यो कुराहरूमा पैसा खर्च गरेको हुँदैन। अब भर्टिकल फेरि यो प्रोग्राम हाम्रो भर्टिकल पनि छ, हामी आफैले नेपाल सरकारले भर्टिकल वेबाट एआरटी साइटसम्म सबै लजिस्टिकको व्यवस्थापन, ट्रिटमेन्टको व्यवस्थापन, औषधिको व्यवस्थापन गरिरहेको छ। अब डोनरले फन्ड दिएन भने मेनली प्रिभेन्सनको पार्टमा गाह्रो हुने बित्तिकै हामीलाई टेस्टिङ गर्न जुन 95 पहिलो 95 पुर्याउन हामीलाई गाह्रो हुन्छ। अब पहिलो 95 गाह्रो भएपछि ट्रिटमेन्टमा आउँदैन, ट्रिटमेन्टमा नआइसकेपछि त्यसले फेरि के हुन्छ त, फेरि एचआइभीको सङ्क्रमण सार्न सक्छ। त्यो भए हुनाले त्यो एउटा विशेष साइकल छ, त्यो साइकलले गर्दाखेरि फेरि इलिमिनेसनलाई चाहिँ हामीले टार्गेटेड गरेर हिँड्न सक्दैनौँ र इलिमिनेसन गराउन फेरि गाह्रो हुन्छ। म आइसकेपछि अहिलेको लगभग 1.5 वर्ष जति भयो औषधिको अभाव चाहिँ हामीले झेलेको छैनौँ होइन, औषधि पुर्याइरहेछ। अब सन् 27सम्म हामी औषधि मजाले पुर्याउँछौँ र त्यसपछिका अरू प्रोसेसहरूमा आउने कुराहरू चाहिँ आउँछ, त्यो म यही फोरमबाट तपाईँहरूलाई भन्न चाहन्छु।
अब किटको कुरामा के हुन्छ भन्दाखेरि सबै किट चाहिँ नेपाल सरकारले किन्दैन, कति किटहरू चाहिँ ग्लोबल फन्डबाटै आउँछ। अब ग्लोबल फन्डको पनि अहिले कस्तो भयो भन्दा ठ्याक्कै क्राइसिस म्यानेजमेन्ट भयो, क्राइसिस भयो कि अब एउटा संस्थाबाट अर्को संस्थाले पिआर पाइसकेपछि त्यो बिचमा क्राइसिस हुँदाखेरि अलिकति उहाँहरूले किट उपलब्ध गराउनको लागि चाहिँ गाह्रो भएको थियो। तर हामीले खरिद गरेको किटबाट चाहिँ हामीले व्यवस्थापन गरे। तर यसमा के छ, मैले अघि नै पनि भने नि तपाईँलाई, तिनवटा टेस्ट गरेर तिनटै टेस्टमा रियाक्टिभ भइसकेपछि बल्ल हामीले एचआइभी भन्ने हो। र कुनै संयोगवश ल कुनै एउटा टेस्ट किट चाहिँ कहिलेकाहीँ सर्टेज भयो भने पनि हाम्रो अल्टिमेट फाइनल डायग्नोसिस भनेको डिएनए पिसिआरबाट गर्छौँ, त्यो भनेको एनपिएचएलमा उपलब्ध छ। त्यही भएर इमर्जेन्सी ब्याकअप हाम्रो छ, सधैँ त्यही तिनटैबाट गर्नुपर्छ भन्ने पनि होइन। तर त्यो तिनवटा भनेको के भयो, सजिलो भयो, टाइमली भयो, सजिलो एसेसेबल भयो, पैसा पनि कम खर्च हुने भयो। अब डिएनए पिसिआर जाँदाखेरि अलिकति बढी पैसा खर्च हुने हो, तर हामीले त्यो मेकानिजम कहिले यो सधैँ पर्दैन, कहिलेकाहीँ सर्टेज हुने हो। त्यस्तो बेलामा चाहिँ हामीले यदि तिनटै टेस्ट एकैचोटि गर्न पाएन, रियाक्टिभ गर्न मतलब त्यो टेस्ट गर्न पाएन भने हामी ल्याबको मार्फतबाट डिएनए पिसिआरबाट पनि हामी टेस्ट गरेर उहाँहरू पोजिटिभ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पत्ता लगाउँछौँ। त्यही भएर अब सेकेन्ड लाइन, बी लाइन होइन, हाम्रो ए लाइन बी लाइन भन्ने सबै ट्रिटमेन्ट मेकानिजम, टेस्टिङ मेकानिजमको आफ्नो प्रोसेस हुन्छ, त्यो प्रोसेस हामीले फलो गरेर हुन्छ। कहिले पनि एउटा चिज टेस्टिङको एउटा चिज घट्यो भन्दैमा त्यो टेस्टै नहुने भन्ने चाहिँ हुँदैन। ए प्लान छ, बी प्लान छ, त्यही अनुसारले हामी प्लानिङ गरेर हुन्छ। अब यसमा त्यही त भने मैले, अब यसमा मल्टिसेक्टोरियल एप्रोच पनि चाहिन्छ। अब सिङ्गल स्वास्थ्य मन्त्रालयले मात्रै सबै कुरा गर्न सक्छ भन्ने छैन। अब यसमा शिक्षाका कुराहरू पनि आउँछन्, शिक्षा मन्त्रालयको रोल पनि हुन्छ होइन, सामाजिक विकास मन्त्रालयका रोलहरू पनि हुन्छन्। अब मेनली अब जस्तो अब ट्रान्सपोर्टका कुराहरूमा यातायात मन्त्रालय, किनभने कति त अब कि पपुलेसनहरू भनेको जसले गाडी चलाउनुहुन्छ, ड्राइभर लाइनमा हुनुहुन्छ होइन, होटल व्यवसायीहरू हुनुहुन्छ, होटलमा फिमेल सेक्स वर्करहरू जाने, अब त्यो सब डिफ्रेन्ट स्टेक होल्डर, गृह मन्त्रालय इभन होइन, हरेक चिजमा उहाँहरूको अब लागु औषधको कुराहरू छ, गृह मन्त्रालयको रोल बढी हुन्छ। त्यही भएर अब रोग लागेपछि मतलब पोजिटिभ देखिएपछि ट्रिटमेन्ट गर्ने पार्टमा स्वास्थ्य मन्त्रालय अगाडि हुन्छ, तर प्रिभेन्सनका पार्टमा अथवा चेकका कुराहरूमा, ड्रगको पेडलिङका कुराहरूमा होइन, त्यो कुरामा त गृह मन्त्रालय चाहियो। त्यसरी सबैको आफ्नो आफ्नो रोल हुन्छ, त्यो रोललाई सबैले गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। अब त्यो रोल चाहिँ सबैले व्यवस्थापन गर्न सकेन या उहाँहरूले त्यो रोलमा चाहिँ टाइमली म्यानेजमेन्ट गर्न सक्दिनु भएन भने हामीलाई पनि गाह्रो हुन्छ। त्यही भएर यो मल्टिसेक्टोरियल एप्रोच हो, यसमा गभर्मेन्ट मात्र नभएर मल्टी पार्टनरहरू पनि चाहिन्छ। हामीलाई पनि जस्तो एचआइभीमा साथ दिने साथीहरूमा जस्तो एएचएफ छ, एफएचआई छ, अब युएनडिपी छ होइन, युएनएड्स छ, युनिसेफ छ, WHO छ, यो सबै संस्थाहरूको पनि हामीलाई साथ चाहिन्छ। त्यही भएर मल्टिसेक्टोरियल एप्रोचबाट काम गऱ्यौँ भने हामीलाई एलिमिनेसनमा जानलाई चाहिँ खासै समस्या छैन, तर सबैको साथ सहयोग, त्यति मात्र होइन कि पपुलेसनको साथ चाहिन्छ हामीलाई, नेटवर्कको त्यो जो एचआइभी पोजिटिभको नेटवर्कको साथीहरू हुनुहुन्छ अथवा आइभी ड्रग युजर्सको नेटवर्कको साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि साथ सहयोग चाहिन्छ। किनभने अल्टिमेटली कम्युनिटीमा जाने त उहाँहरू नै हो नि, हामीले त नीति बनाइदिने हो, नियम बनाइदिने हो, त्यो नीति नियम अनुसार उहाँहरू चाहिँ त्यसैलाई फलो गरेर तल लेभलसम्म गएर टेस्टिङहरू गर्नुपर्ने हुन्छ। अल्टिमेटली हामीलाई सबैको साथ चाहिन्छ। यो साथ सहयोग भएन भने त कसैले पनि एकल काठे भएर हिँडेर त कसैले पनि गर्न सक्दैन। अब डिसेम्बर 1 चाहिँ खास के हो भन्दाखेरि एड्सको कारणले जसको मृत्यु भएको हुन्छ उहाँहरूको सम्झनामा हामीले सधैँ विश्व एड्स दिवस मनाउँछौँ। यो विश्वभरि नै यो एड्स दिवस मनाउँछ। अब यो वर्षको यो 38औँ विश्व एड्स दिवस हो। यो वर्षको नारा चाहिँ अवरोधहरू पार गरौँ, एड्स प्रतिकार्य रूपान्तरण गरौँ भनेर यो नेपाली अनुवाद गरिएको। अङ्ग्रेजीमा आउँदाखेरि चाहिँ यो overcoming disruption, transforming the AIDS response भनेर छ। अब यसको ठ्याक्कै नेपाली रूपान्तरण हेर्दाखेरि अवरोधहरू पार गरौँ। अहिले कस्तो भयो भन्दाखेरि सबै फन्डिङका कुराहरूदेखि लिएर सबैमा अवरोध छ नि त, स्टिगमाका कुराहरू भए, फन्डिङका कुराहरू भए, चारैतिरबाट फाइनेन्सियल ल्यान्डस्केप घटेको अवस्था भयो, ट्रान्जिसन फेज, हरेक चिजको ट्रान्जिसन फेज छ होइन, पोलिटिकल टर्मोइलको कुराहरू छ। यो सबै कारणले गर्दाखेरि हामी सबै अवरोधलाई पार गरेर चाहिँ एड्सलाई प्रतिकार गर्नुपर्छ भन्ने हिसाबले त्यो ठ्याक्कै त्यो मिसन पनि योचोटिको नारा पनि त्यही अनुसारले आएको हुनाले हामी उहाँहरू जो एड्सबाट, एचआइभी एड्सबाट जसको मृत्यु भएको छ उहाँहरूको सम्झनामा चाहिँ सधैँ डिसेम्बर 1 मा चाहिँ मनाउँछौँ। यो वर्ष चाहिँ 38औँ विश्व एड्स दिवस मनाइरहेका छौँ। तपाईँहरूलाई एकदमै धन्यवाद छ, किनभने यो अवसर भनेको मलाई पनि आफ्नो नेपाल सरकार स्वास्थ्य मन्त्रालय अथवा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले के के कार्यक्रमहरू गरेको छ, कसरी गएको छ भन्ने कुराहरू हो। यसमा बुझ्नुपर्ने कुरा एउटा म लास्टमा भन्ने चाहिँ टेस्टिङ चाहिँ सबैले गर्नुपर्छ यदि आफूलाई शङ्का लाग्छ भने, र औषधिको लागि चाहिँ तपाईँहरूले चिन्ता गर्नु पर्दैन। 96वटा देशभरिको एआरटी साइट छ, त्यहाँ पुगेर चाहिँ एआरटीको औषधि सेवन गर्न सक्नुहुन्छ। सकेसम्म prevention is better than cure भन्छ, त्यही भएर प्रिभेन्सनको बाटोलाई अपनाउनुपर्छ। मेनली एसटिआईको लागि, एचआइभीको लागि कन्डम प्रयोग चाहिँ गरिदिनुपर्छ। अवेरनेसको पार्टमा चाहिँ हामीले जनसमुदायलाई चाहिँ यी कुराहरू चाहिँ तपाईँहरूको माध्यमबाट सबै देशवासीहरूलाई चाहिँ 38औँ विश्व एड्स दिवस चाहिँ भव्यताका साथ, सफलताका साथ मनाउन हुनुको लागि अनुरोध पनि गर्दछु। र भोलिका दिनमा पनि स्वास्थ्य मन्त्रालय अथवा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले एचआइभीको सेक्टरमा हामीले जे सपोर्ट गर्नुपर्छ त्यसको लागि हामी जहिले पनि कटिबद्ध छौँ, प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। हस्, धन्यवाद।